दर्शकवृन्द नमस्कार। केपी शर्मा ओलीमाथि खनिए एमालेकै नेता। तत्कालीन प्रधानमन्त्रीले युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नु गम्भीर विषय हो, एमाले नेता विष्णु रिजालको भनाई। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, केपी ओली, रमेश लेखक र छवि रिजाललाई पक्राउ गर्न जेनजीको कडा माग। नक्कली सर्टिफिकेट प्रकरण राजसभाका नेता कडेल जेल चलान। दर्शकवृन्द, देउबामाथि धारिलो हतियार प्रहार, घाँटी र टाउकोमा 12वटा टाका। जेनजीको स्वर बने म नेपाल हाँसिरह्यो हेर्न चाहन्छुदेखि आँसुको भारीसम्म सुशीला सहित नयाँ पुराना सबैलाई सुझाव। आखिर के हो त आउनु, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, ईश्वर पोखरेल रन्किँदा संस्थापन आक्रोशित, एमालेमा ओलीको भविष्यको लेखाजोखा के होला अब ओलीको हालत, आउनु यसमा पनि विशेष रिपोर्ट छ। जेनजीका मागमा काङ्ग्रेसको ऐक्यबद्धता। र दर्शकवृन्द, जेनजी र पत्रकारलाई धम्की दिने महेश बस्नेत लगायत कारबाही गर्न महासङ्घको माग। रामधुलाई भेट्ने महेश बस्नेतले पक्का पक्की। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता विष्णु रिजालले आफ्नो पार्टी अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा सरकारले गोली चलाउन आदेश दिएको थिएन भन्नु अत्यन्तै गम्भीर विषय भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता रिजालले तत्कालीन प्रधानमन्त्रीले युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नुमा आशंका राख्दै वर्तमान सरकारले यस विषयमा छानबिन गर्न ढिलाइ गरेकोमा आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, तत्कालीन प्रधानमन्त्रीले गोली चलाउने सरकारको आदेश थिएन। युवाहरू मारिएको गोली प्रहरीले चलाएको होइन भन्नु अत्यन्त गम्भीर विषय हो। वर्तमान सरकारले हत्या, आगजनी र लुटपाटको छानबिन गर्न मन्त्री परिषदको पहिलो बैठकबाट निर्णय गर्नुपर्नेमा किन हो अलमल गरेको भन्दै उनी जङ्गिएका छन्। नेता रिजालले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि हदीसम्म कारबाहीको माग गरेका छन्। उनले युवाको रगत, सार्वजनिक तथा निजी सम्पत्ति क्षति र देशको प्रतिष्ठामा आँच आउने यस्ता घटनाले सत्ता प्राप्तिको भर्याङ नबनाइनुहोस् भन्दै चेतावनी दिएका छन्। उनले देश र जनताको हितलाई केन्द्रमा राखेर तत्काल सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई दबाब दिएका छन्। यो सँगै ओलीमाथि एमालेकै नेताले यसरी आक्रोश पोखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पत्रकार टेकमान शाक्यले एमाले नेता महेश बस्नेत लगायतले धम्की दिएको जानकारी प्राप्त भएको भन्दै नेपाल पत्रकार महासङ्घले आफ्नो ध्यान आकर्षण भएको बताएको छ। समाचारको विषयलाई लिएर शाक्यले बारम्बार धम्की आएको घटनाको आफूले निन्दा र भर्सना गर्ने महासङ्घले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा पत्रकारले धम्की दिने कार्यमा संलग्नहरूलाई कानुनी कारबाही गर्न समेत सम्बन्धित निकायहरूसँग माग गरिएको छ। प्रकाशित समाचारप्रति असहमति भए विधिसम्मत आफ्ना कुरा राख्न र पत्रकारले धम्की दिएर प्रेस स्वतन्त्रता हनन नगर्न महासङ्घ सम्बन्ध व्यक्तिहरूलाई सचेत गराउँदछ। साथै पत्रकारले धम्की दिने कार्यमा संलग्नहरूलाई कानुनी कारबाही गर्न सम्बन्धित निकायसँग माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, विज्ञप्तिमा महेश बस्नेत स्वयं र उनका सहयोगी व्यक्तिले आतङ्कित पार्ने, त्रासित बनाउने गरी धम्की दिएको पनि उल्लेख छ। यसै गरी उनले जेनजीका युवाहरूप्रति पनि गम्भीर आरोप लगाएका छन्। दर्शकवृन्द, महेश बस्नेत अब रामधुलाई पक्का भेट्ने भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा केवल सामाजिक, राजनीतिक र वैचारिक आन्दोलन प्रतीक मात्रै बनेन। यो आन्दोलनले राष्ट्रिय गीत सङ्गीतको क्षेत्रमा समेत एक ऐतिहासिक मोड ल्यायो। नेपाली जेनजी युवाहरूभित्र र बाहिर उम्लिरहेको रगत र सडकमा दन्किरहेको आगो, भावना, आक्रोश र आकाङ्क्षालाई अभिव्यक्ति गर्ने माध्यमका रूपमा विभिन्न राष्ट्रिय तथा समसामयिक गीतहरू अहिले आन्दोलनका दृश्यहरूसँग जोडिएर सामाजिक सञ्जालमा भाइरल बनेका छन्। दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालमा विशेषतः टिकटक, फेसबुक र युट्युबमा पोस्ट गरिएका भिडियोहरू प्राय भावनात्मक र जोसिला राष्ट्रिय गीतहरूको प्रयोग अत्याधिक देखिएको छ। तीमध्ये काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको स्वरमा रहेको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु र गायक सुजन चापागाईको आँसुको भारी बोलको गीतले उल्लेखनीय लोकप्रियता हासिल गरेको छ। यी गीतहरू आन्दोलनका क्रममा होस् या त्यसअघि देशभरि रहेका लाखौँ युवा र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको मनमा पनि गहिरो प्रभाव जन्माउन सफल भएका छन्। म नेपाली हाँसेको हेर्न चाहन्छु गीत विशेषतः जोस, आश र परिवर्तन सपनासँग जोडिएको गीत हो। उक्त नेपाल।
उक्त गीत नेपाली चलचित्र लास्ट रनको प्रचार प्रसारका लागि रेकर्ड गरिएको भए पनि यसको शब्द, स्वर र भावनाले आन्दोलनको आत्मासँग पनि गहिरो रूपमा मेल खायो कि आन्दोलनकै प्रतिनिधि गीत बनेको अनुभूति भएको छ। मेयर शाहले स्वयं स्वर दिएका कारणले पनि यो गीतले अलग्गै चर्चा पायो, जसले जनप्रतिनिधिहरूबाट जनभावनाको सम्मान र सहकार्यको सन्देश समेत दिएको छ। त्यस्तै आँसुभरिको बोलको गीत भने आन्दोलनमा देखिएको पीडा, आक्रोश र नागरिकहरूको मनभित्रको घाउको प्रतिनिधित्व गर्ने गीतका रूपमा प्रस्तुत भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा भदौ 24 गते नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवामाथि प्रदर्शनकारीबाट साङ्घातिक हमला भयो। सुरक्षा निकाय र पार्टीका कार्यकर्ता बिहानै सुरक्षित स्थानतर्फ जान सुझाव दिँदा नमानेका देउवाको बुढानीलकण्ठस्थित निवासमा दिउँसो 12 बजेबाट प्रदर्शनकारीको कब्जामा पुग्यो। त्यसपछि प्रदर्शनकारीहरू भिडले देउवा दम्पतिलाई घरभित्रबाट कुटपिट गर्दै बाहिर निकालेको भिडियो तथा तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्। देउवा र आरजु कुनै दुवै रक्ताम्य हुने गरी कुटिएका छन्। नेपाली सेना 8 घण्टापछि साँझ मात्रै देउवा दम्पतिले उद्धार गरेर उपचारको लागि लगेको थियो। त्यसैले दुवैजना सेनाको सुरक्षा उपचाररत रहेका छन्। दुवैजनाको स्वास्थ्य अवस्थामा सुधार हुँदै गएको काङ्ग्रेस नेताहरूले बताएका छन्। दर्शक पनि यसैबीच काङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले सभापति देउवाको गर्दनमा धारिलो हतियारको प्रहारबाट गहिरो घाउ परेको बताएका छन्। शुक्रबार पार्टी कार्य सम्पादन समितिको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै विश्वकर्माले देउवा गर्दनमा धारिलो हतियार घाउ रहेको र त्यसमा 12वटा टाँका लगाएको जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि एमालेमा बहस चलिरहेको छ। नेतृत्व पनि जेनजी आन्दोलनलाई समावेश गर्ने गरी तयार पार्न आवश्यक छ। तर एमालेमा केपी ओलीको विकल्प नभएको विषय पनि उत्तिकै पेचिलो बन्दै गइरहेको छ। तर ओलीले नेतृत्व छान्नुपर्ने आवाज पनि बिस्तारै झाँगिन थालेको बेला ओली के गर्लान् यो हेर्न बाँकी छ। संविधान दिवसको अवसरमा ओलीले सार्वजनिक सम्बोधन गर्ने अपेक्षा गरिएको बेला सामाजिक सञ्जालबाट अभिव्यक्ति दिएका ओलीको पार्टी सत्ता लामो समयसम्म कायम रहला त यो पनि प्रश्न उठेको छ। शुक्रबार एमाले मुख्यालय च्यासलमा संविधानको रक्षासँगै एमाले पुनर्गठन बहस चल्यो। मञ्चमा बसेका मात्रै नभएर दर्शक दीर्घामा रहेकाहरूले पनि एमाले पुनर्गठन नभई निर्वाचनमा जान नसकिने भन्न थालेका छन्। एमालेको दोस्रो तहभन्दा पनि तेस्रो तह नै पार्टीको नेतृत्व गर्नुपर्ने आवाज समेत जोडतोडले उठिरहेको छ। एमाले तेस्रो तहका रहेका नेताहरू पनि पार्टी पुनर्गठन आजको आवश्यकता भइसकेको बताएका छन्। दर्शकवृन्द, विधान महाधिवेशनपछि 22 गतेसम्मको पार्टी पुनर्गठन कुरा प्रवेश नपाएपछि 23 गतेपछि मुलुककै परिस्थिति समेत परिवर्तन आएकोले एमाले जसरी पनि पुनर्गठन हुने एमाले सचिव योगेश भट्टराईको भनाइरहेको छ। दर्शकवृन्द, एमालेमा पनि बिस्तारै ओलीको विकल्प खोजिँदैछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शुक्रबार काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकमा भ्रष्टाचार अन्त्य र सुशासनका लागि जेनजीले उठाएका मागहरू ऐक्यबद्धता जनाउँदै संविधानले मास्न खोज्ने अभ्यासप्रति सजग भएर लाग्ने निर्णय गरेको छ। बैठकले संविधान बाहिर गएर उठाइने कुनै पनि विषयलाई अस्वीकार हुने निर्णय गरेको छ। बैठकपछि नेता श्याम घिमिरेले प्रतिक्रिया दिँदै जेनजीको प्रदर्शनपछि बाध्यतात्मक रूपमा एउटा चरण आए पनि संविधान मास्न खोज्नेप्रति काङ्ग्रेस सचेत रहेको बताएका छन्। घिमिरेले भने आन्दोलन माग भनेको भ्रष्टाचार अन्त्य, सुशासन स्थापना र सामाजिक सञ्जाल नियमित भनियो। काङ्ग्रेस यसमा स्पष्ट थियो। काङ्ग्रेस स्पष्ट धारणा छ। त्यसभन्दा बाहिर गएर उठाइएको कुरा कहाँबाट कसरी आउँछ? संविधानको रक्षार्थ काङ्ग्रेस सजग छ। उनीहरूको मागमा सहमत छौँ। भिन्न ढङ्गले आएको कुराप्रति काङ्ग्रेसको समर्थन छैन उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुशीला कार्की प्रधानमन्त्री भइन् तर यो स्थिति सृजना उनको दोष छैन। यसका जिम्मेवार देउवा, ओली र प्रचण्ड नै हुन्। पत्रकार, बुद्धिजीवी र नागरिक समाजले पटक पटक भन्दै आएको थियो, चाला माला ठिक भएन, घमण्ड बढी भयो, लेखेर बोलेर खबरदारी गरेकै हो। त्यसलाई हेक्का नहेरेका कारण यस्तो दिन देख्नु पर्यो। उत्पन्न नयाँ परिस्थिति उप यस्तै टिप्पणी गर्नेहरू बेगल्ती छन्। प्रश्न उठाइएकाहरू पन्छिएपछि जवाब र नतिजा दिने ठाउँमा आइपुगेकी सुशीलाका लागि पनि उत्तिकै चुनौतीका दिन सुरु भएका छन्। हिजो केपी ओलीले गरेको संसद विघटन बेठिक भन्ने आन्दोलनको अगुवाई यिनैले गरिन्। ठुलो स्वरमा आवाज उठाइन्। त्यसबाबत अब हेलना मुद्दा र त्यसअघि महाअभियोग पनि सामना गर्नु पर्यो। दर्शकवृन्द, 4 दिन विघटन विरुद्धको मुद्दामा विज्ञप्ति निकालेर अदालतको अवहेलना गरे बापत तारिक धाएको सम्झना कतिको छ कुनै तिमी यो कुर्सीमा 6 महिनाको निम्ति हो भनेर काउन्टडाउन सुरु भइसक्यो। 1 2 3 गरेर दिन बित्दैछन्। हिजो आफै संसद विघटन गर्यो, आज के गर्छौ कार्कीसँग प्रश्न पनि पहाड आजको छ। 74 वर्षीय केपी ओली पुरानो भए भन्दै युवा पुस्ताले गरेको विद्रोह बदलामा 73 वर्षीय कार्कीले आमा भन्ने अभ्यास सामाजिक सञ्जालमा सुरु भइसकेको छ। संसद विघटन गरेर सुरुमा युवाहरू आशा जगाउँछु भनेकी कार्की आफै तरबारको धारमा छिन्। विघटन र बदर मात्रै गरी हिँड्ने होइन, अब ध्वस्त संरचना निर्माण गर्ने, युवालाई सृजनशील बनाउने र आशा जगाउने काम उनले गर्नुपर्ने हुन्छ। दर्शकहरू, पुरानो पुस्ता समेत ढुक्क हुने र जनताले पनि ठिक गर्यो भन्ने ठाउँमा मुलुकलाई उनैले पुर्याउनु पर्नेछ। प्रश्न सोध्ने भूमिका अब डेलिभरी दिने ड्युटीमा फेरिएको छ। चुनावी चटारोबी 6 महिनाले जनतालाई राहत दिने झन् ठुलो चुनौती छ। दसैँ र चाडबाडको मुखमा आपूर्तिलाई सहज बनाउने, महँगी बढ्न नदिने, कालोबजारी र चोरी चाकरी हुन नदिने कुरालाई प्राथमिकतामा राखिनुपर्नेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। जेनजी समूहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक तथा काठमाडौँ प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गर्न माग गरेका छन्। शुक्रबार सोमबार डबलमा आयोजित पत्रकार सम्मेलनमा आन्दोलन दबाउन राज्यको दुरुपयोग गरेको आरोप लगाउँदै नरसंहार गर्नेलाई तत्काल पक्राउको माग गरेका छन्। दर्शकवृन्द, अब के कारवाही हुन्छ यिनीहरूलाई यो हेर्न भने बाँकी नै रहेको छ।